म चाहिँ यसो खाना लिनु हिँडेको है। अब खाना फेरि हाम्रो उता बङ्गाली खाना आउँछ, अनि त्यहाँबाट लिनुपर्ने हुन्छ खाना होइन। अब आफूले पकाएर खानु मिल्दैन, त्यही भएर के गर्नु, त्यस्तै हो। अहिले रमजानको बेला अलिक छिटै आउँछ कि खाना। अब अस्ति अस्ति त रुममै ल्याइदिन्थ्यो, अनि फेरि अहिले चाहिँ अब के भन्छ भनेदेखि अब हामी खाना खाएको हुँदैन, फास्टिङ हुन्छ, त्यही भएर रुम रुम पुऱ्याउनु सकिन्न भन्छ क्या। अनि हो अब बिचरा होइन, भोकै हुन्छ उनीहरू बिहानदेखि नै, अनि त्यही भएर आफूले लिन जान्छु कि, नत्र भने त उनीहरूले कोठामा ल्याइदिन्छ खाना चाहिँ। अब हाम्रो खाना चाहिँ यस्तो हो साथीहरू, प्लास्टिकमा आउँछ खाना होइन, एउटा सब्जी छ अनि एउटा खाना अनि दाल छ, त्यही हो खाना भनेको यस्तै हो। यहाँतिर मिठो खाना त पाइन्न भित्र होइन, यहाँ नेपाली खानाहरू पनि छैन क्या। नेपालीको होटल भए चाहिँ भित्र राम्रै हुन्थ्यो, तर नेपालीको होटल नै छैन क्या। अनि सधैँ त्यहाँ खानु जाने कुरा पनि भइ हुँदैन होइन। अनि त्यही भएर हामी चाहिँ यताबाट बङ्गाली खाना खान्छौँ कि, यही हो। अब के गर्नु, अब आफूले पकाएर खानु पाउने भए त मिठो मिठो खानु मिल्थ्यो। अनि यस्तै हो खाना भनेको। अनि दुईजना छ, मेरो दुईजना खाने हो।
दुईजनाले खाने हो।
यो खाना चाहिँ टन्नै हुन्छ। फेरि हामीले चाहिँ कस्तो भने सब्जी पनि अलग्गै मगाउँछु क्या, अर्को दोकान पसलदेखि किनेर खान्छु सब्जी चाहिँ, अनि यो भात यहाँबाट लिन्छु।
फेरि रोटी पनि हो नि फेरि। रोटी दुईटा टक्क लगाएर।
अनि त्यही भएर बल्ल खाना रुच्ने हो, नत्र भने त यस्तो खानाले त रुचिँदैन क्या, पकाएर खानु मिल्दैन क्या भित्र, त्यही भएर झ्याउ छ क्या, नत्र भने त राम्रो हुन्थ्यो नि।
पकाउनलाई त खालि चाउचाउ र अन्डा मात्र,
त्यो पानी उमाल्ने भाँडा हुँदैन, त्यसमा उमालेर खाने हो, त्यही हो क्या।
चना होइन।
चना खाने हो, त्यति हो। अब जाने हो, खानासाना खाने हो, त्यही हो कामदाम अब चलिरहेछन्, के भन्नु होइन।